आदरणीय दर्शकवृन्द, अहिले हामी प्रधानमन्त्री निवास बालुवाटारमा छौँ। अहिले चाहिँ प्रधानमन्त्री निवास बालुवाटारमा प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका शीर्ष नेता र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डबीच छलफल वार्ता भइरहेछ। संसद गतिरोधमा छ। संसदमा भएको गतिरोधलाई कसरी हटाउने भन्ने विषयमा चाहिँ अहिले यहाँ छलफल चलिरहेको छ। मुख्यतः सत्तारूढ दलका नेता रास्वपाका अध्यक्ष एवं गृहमन्त्री रवि लामिछाने जसरी सहकारी घोटालामा मुछिनुभयो, नेपाल प्रमुख प्रतिपक्षी दलले चाहिँ उहाँ यो सहकारी घोटालामा मुख्य एकदम आरोपित हुनुहुन्छ। उहाँको चाहिँ छानबिन चाहिँ अन्य निकाय जो गृह मन्त्रालय मातहतका निकाय छन् त्यसबाट गरेर सत्य तथ्य बाहिर आउँदैन। यसको लागि संसदीय छानबिन नै एउटा मुख्य उपाय हुनसक्छ भनेर चाहिँ कङ्ग्रेसले चाहिँ संसदीय छानबिन समितिको माग गरिरहेछ। तर सत्तापक्ष पनि त्यो छानबिनको लागि तयार छैन, संसदीय समिति गठनको लागि तयार छैन। त्यही भएर चाहिँ संसद अहिले गतिरोधमा छ। संसदको गतिरोध कसरी हटाउने भन्ने विषयमा चाहिँ अहिले प्रधानमन्त्री र कङ्ग्रेसबिच छलफल भइरहेको छ। अब यो 15 असार जेठ 15 भित्रमा बजेट ल्याउनु पर्ने एउटा संवैधानिक बाध्यता छ। अनि त्यसपछि त्योभन्दा अगाडि नै प्रधानमन्त्रीले विश्वासको मत लिने पनि एउटा यो उपेन्द्र यादवको नेतृत्वको जनता समाजवादी पार्टी नेपालले चाहिँ समर्थन फिर्ता लिइसकेपछि प्रधानमन्त्रीलाई पनि विश्वासको मत लिनुपर्ने एउटा बाध्यात्मक संवैधानिक अवस्था छ। त्यसो हुँदाखेरि संसदमा गतिरोध भइरहेको सरी संसदमा गतिरोध भइरहँदाखेरि प्रधानमन्त्रीले विश्वासको मत लिने वातावरण बन्दैन। त्यसो हुँदाखेरि प्रधानमन्त्रीको नेतृत्व पनि जान सक्छ। पुष्पकमल दाहालले संसदबाट विश्वासको मत लिएन भने, लिनु भएन भने उहाँको कुर्सी पनि खतरामा छ। तसर्थ प्रधानमन्त्री पनि यो संसदको गतिरोध कुनै पनि अवस्थामा अन्त्य हुनुपर्छ भन्ने मुडमै हुनुहुन्छ। त्यही भएर पनि अहिले यो बैठक यहाँ चलिरहेको छ। बैठक लगभग लगभग छलफल सकिसकेको छ। यसपछि अब कङ्ग्रेसका नेताहरू बाहिरिने क्रममा हुनुहुन्छ। कङ्ग्रेसका प्रमुख सचेतक अहिले रमेश लेखकसँग हामी केही समयमा कुरा गरिन्छौँ। त्यसपछि वार्ता छलफल कतिको सकारात्मक भयो त्यो विषयमा तपाईँहरूलाई फेरि जानकारी दिनेछु। यो बराबर गरेर। दर्शकवृन्द नमस्ते। अहिले हामी प्रधानमन्त्री निवास बालुवाटारबाट बाहिरिएर अहिले कार्यालयमा आइपुगेका छौँ। केही समय अगाडि कङ्ग्रेस नेता र प्रधानमन्त्री पुष्पकमल दाहाल बीच भएको छलफल चाहिँ टुङ्गिएको छ। तथापि छलफलबाट चाहिँ के निष्कर्ष आयो भनेर निष्कर्ष चाहिँ आइपुगेको छैन। प्रमुख सचेतक युजली छलफल सकिएपछि चाहिँ मिडियासँग आएर जानकारी सूचना दिने कुरा हुन्थ्यो, तर आज कङ्ग्रेसका सचेतक चाहिँ मिडियासँग पनि कुरा नगरी बाहिरिनु भयो। पछि हामीले कङ्ग्रेसका के नेताहरूसँग छलफलमा सहभागी नेताहरूसँग कुरा गऱ्यौँ। उहाँले चाहिँ के जानकारी दिनुभयो भन्दाखेरि जो कङ्ग्रेस र रास्वपाका नेताहरूबिच छलफल भएको थियो, छलफलमा कङ्ग्रेसको तर्फबाट 3 बुँदे टिओआर थियो भने एमालेको सरी रास्वपाको तर्फबाट पनि 3 बुँदे संसदीय छानबिनको लागि 3 बुँदे टिओआर रास्वपाले पनि तयार गरेको थियो। कङ्ग्रेसको टिओआरमा चाहिँ मुख्यतः यो जुन सहकारीका घोटालाहरू छन् त्यसको समग्र रूपमा छानबिन त हुने गर्नुपर्छ। त्यसमाथि जो गृहमन्त्री रवि लामिछाने पनि यो सहकारी घोटालामा चाहिँ मुछिनु भएको छ। उहाँको विरुद्ध हामीसँग प्रमाण छ भनेर कङ्ग्रेसले पहिलादेखि त्यो माग गर्दै आएको थियो। कङ्ग्रेसले बनाएको टिओआरमा चाहिँ यो स्वर्णलक्ष्मी र अन्य केही सहकारी संस्थाहरू जसबाट चाहिँ गृहमन्त्री रवि लामिछानेले चाहिँ पैसा लिनुभएको, अपचलन गर्नुभएको भनेर चाहिँ कङ्ग्रेसले चाहिँ आफूले बनाएको टिओआरमा गृहमन्त्रीको रवि लामिछानेको नामै उल्लेख गरेर त्यही अनुसारको टिओआर संसदीय छानबिनको लागि बन्नुपर्छ भनेर माग गरेको थियो सरकारसँग भने रास्वपाले चाहिँ आफूले बनाएको टिओआरमा यो सहकारीमा भएका घोटालाहरूको छानबिन समग्र रूपमा गर्नुमा रास्वपा पनि तयार, तर गृहमन्त्री जो चाहिँ कङ्ग्रेसले यो सहकारी घोटालामा मुछिनु भएको छ भनेर भनेको छ, उहाँको नाम चाहिँ कङ्ग्रेसले रास्वपाले काहीँ पनि उल्लेख गर्नु चाहेन। त्यो हुँदाखेरि दुईजनाको बिचमा कुरा मिल्न सकेन। कङ्ग्रेसले चाहिँ पहिलादेखि नै गृहमन्त्री चाहिँ यसमा सहकारी घोटालामा संलग्न हुनुहुन्छ, उहाँले सहकारीको रकम अपचलन गर्नुभएको छ भनेर उहाँले कङ्ग्रेसले पहिलादेखि भनिरहेको अवस्था र गृहमन्त्री रवि लामिछाने नै यो सहकारी घोटालामा संलग्न भएको कारणले गर्दाखेरि उहाँ विरुद्ध नै अलिक फोकस गरेर चाहिँ कङ्ग्रेसले गृहमन्त्रीको नामै लिएर उहाँ विरुद्ध संसदीय छानबिन समितिको माग गरिरहेको अवस्था थियो। त्यो हुँदा दुईजना बिचमा कुरा नमिलेर संसद अहिले अवरुद्धको अवस्थामा छ। अब जेठ 15 भित्र चाहिँ हामीले संवैधानिक व्यवस्थै छ कि कुनै पनि हालतमा यो बजेट ल्याउनुपर्छ भनेर। नीति तथा कार्यक्रम पनि अहिले पास हुन सकेको छैन होइन। अब संसद गतिरोधमै छ। त्यसपछि हिजो मात्रै प्रधानमन्त्रीले चाहिँ यो उपेन्द्र यादव नेतृत्वको जसपा जनता समाजवादी पार्टी नेपालले चाहिँ आफ्नो समर्थन सरकारबाट फिर्ता लिइसकेपछि प्रधानमन्त्रीले संसदबाट विश्वासको मत लिनुपर्ने एउटा संवैधानिक व्यवस्था छ। प्रधानमन्त्रीले विश्वासको मत लिनुपर्ने एउटा संवैधानिक अवस्था अनि त्यसमा चाहिँ फेरि संसदमा गतिरोध, प्रधानमन्त्रीले विश्वासको मत नलिँदाखेरि प्रधानमन्त्रीले फेरि आफ्नो कुर्सीबाट हात धुनुपर्ने हुन्छ। त्यो भएर पनि प्रधानमन्त्रीलाई एउटा यो संसदको गतिरोध चाहिँ कुनै पनि हालतमा अन्त्य गर्नै पर्ने दबाब छ। त्यसो हुँदा प्रधानमन्त्री अहिले छलफलमा व्यस्त हुनुहुन्छ, छलफलमा लागिरहनु भएको छ, तथापि सफल हुनु चाहिँ पाउनु भएको छैन। यो कङ्ग्रेस र प्रधानमन्त्री बिच आज बिहान भएको छलफलमा पनि त्यही टिओआर सम्बन्धी नै कुरा भयो। त्यसपछि अहिले पनि कुरा अलि नमिलेपछि प्रधानमन्त्रीले चाहिँ सभामुख अनि गृहमन्त्री लगायतकाहरूसँग चाहिँ छलफल गरेर फेरि कङ्ग्रेसलाई चाहिँ अब फेरि साँझतिर कङ्ग्रेससँग फेरि साँझ छलफल गर्ने भन्नुभएको छ। तसर्थ यो संसदको गतिरोध अन्त्य गर्नको लागि भइरहेका यी पहलहरू सकारात्मक छन्। तथापि सत्तापक्ष र प्रतिपक्षको आफ्नो अडानले गर्दाखेरि चाहिँ गतिरोध अन्त्य होला जस्तो देखिएको छैन। सत्तापक्ष रवि लामिछानेको नाम संसदीय समिति गठन हुँदाखेरि चाहिँ रवि लामिछानेको नाम लिनै नचाहने र प्रमुख प्रतिपक्ष पनि रवि लामिछानेको नाम संसदीय समिति गठन हुँदा उहाँको नाम आउनैपर्छ भनेर चाहिँ एउटा डिमान्ड राखेको अवस्था छ। तसर्थ पनि यो अलिक पेचिलो विषय हो, अहिलेसम्म सहमति हुन सकेको छैन। भरे साँझसम्म यो विषयमा केही अलि पोजिटिभ वा जेसुकै भए पनि केही एउटा नयाँ चिज आयो, कुरा आयो भने तपाईँहरूसँग फेरि उपस्थित हुनेछु। यो संसद गतिरोधको अन्त्य हुन्छ हुँदैन भन्ने कुरा चाहिँ भरेको त्यो बैठकले पनि एउटा त्यहाँबाट नि एउटा बाटो पहिल्याउनेछ। त्यसको लागि तपाईँहरूले चाहिँ भरेसम्म कुर्दिनु पर्ने हुन्छ। भरे भएका गतिविधिहरू लिएर तपाईँहरूसँग फेरि आउनेछु। अहिलेलाई हस्त नमस्ते।